सँगसँगै मिलेर भन्नाले चाहिँ कस्तो भयो भन्दाखेरि हामीले गर्ने यो शैली जुन छ, नाटक गर्ने शैली जुन छ, यो चाहिँ एकतर्फी हुँदैन क्या, उहाँहरूले मात्रै केही गर्ने अनि तपाईँहरू हेर्ने मात्रै हुँदैन। अनि हामी कतिपय ठाउँमा चाहिँ नाटक गरिरहँदाखेरि, यो खालको नाटक गरिरहँदाखेरि अहिले चाहिँ बसिरहनु भएको के भन्छ दाइ दिदी आमा बुवा होइन, सबैजना मान्छे चाहिँ हामी सिक्न आएको सिक्न आएको भनिरहनु हुन्छ कि। अनि हामी चाहिँ सिकाउन आएको पनि होइन फेरि है, अनि हामी त्यस्तो केही बनाएर आएको पनि होइन। अनि यो चाहिँ अलिकति अन्तर्क्रिया गर्ने खालको अन्तर्क्रियात्मक नाट्य शैली हो होइन। तपाईँले कुर्नुभयो, तपाईँहरूलाई पनि अब नदिने अब के गर्नु है, के गर्नु भने पछि भने मागेर लिएर जानुपर्छ होला। तपाईँले यति लामो समयसम्म कुर्नुभयो, भोक पनि लागेको होला, कतिखेर खाना खाएर आउनु भइराखेको छ, अनि बल्ल बल्ल हामी आइपुग्यौँ अनि ल अब के हुन्छ कि भनेर बसिरहनु पर्दा तपाईँ के पनि छु भन्नुभयो,
धैर्यताका साथ चाहिँ
धैर्यताका साथ बसिरहनु भएको छ, हेरेर जाने उहाँ खुसी पनि हुनुहुन्छ।
आज हेरेरै जाने।
यसलाई तरल मूर्तिमा let's watch.
8, 9, 10, 11, 12,
होइन, म ठिकै छ, यहीँ बस्छु।
4, 5, 6, 8, 9,
होइन, म त ठिकै छ, यहीँ बस्छु। होइन,
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 4, 5, 6, 7,
यहीँ बस्छु।
Thank you actors. तपाईँले कुरेर के भइरहेको छ तपाईँहरूमा अहिले, के चलिरहेको छ तपाईँहरूको मनमा, सोध्न मिल्छ भने, भन्न मिल्छ भने कस्तो चाहिँ होला त उहाँको यो अनुभवलाई तरल मूर्तिमा let's watch.
कस्तो चाहिँ होला? अनि के होला? के होला? कस्तो चाहिँ होला? अनि के होला? होइन, कस्तो चाहिँ होला?
16 दिने अभियानको बारेमा फेरि के त पक्कै आउँछ होला।
के होला?
16 दिने अभियानको बारेमा त पक्कै नै आउँछ होला।
होइन, केही सिकाउन,
16 दिने अभियानको बारेमा त
होइन, सिकेरै जाने।
Thank you actors. मनमा के आउँछ, कस्तो फिलिङ हुन्छ अथवा कस्तो महसुस हुन्छ? दसैँ तिहार भन्यो भने के हुन्छ? खुसियाली हुन्छ,
होला भन्ने हुन्छ।
खुसी हुन्छ, के भन्छ रमाइलो हुन्छ। अनि टाढा छुटिएका मान्छेहरूको मेलमिलाप हुन्छ, टाढा गएका मान्छेहरू आउनुहुन्छ, मेलमिलाप हुन्छ, खुसी हुन्छ, रमाइलो हुन्छ, आफन्तहरूसँग भेट हुन्छ। यसलाई तरल मूर्तिमा let's watch.
आउनुभयो? ए, तपाईँ पनि आउनुभयो? आउनुहोस् आउनुहोस्। ए नमस्ते नमस्ते, आउनुहोस् न आउनुहोस्। ए नमस्ते नमस्ते। ए तपाईँ पनि? ए आउनुहोस् आउनुहोस्। ए तपाईँ पनि आउनुभयो? ए हुन्छ हुन्छ। नमस्ते नमस्ते।
यो मलाई इन्द्रेणीको नयाँ नाना हो।
तपाईँ नि? हुन्छ हुन्छ। तपाईँ हुन्छ।
कस्तो राम्रो नयाँ नाना।
आउनुहोस् आउनुहोस्। ए तपाईँ पनि?
अर्को पनि नयाँ नाना।
ए तपाईँ पनि? ए तपाईँ पनि? ए हुन्छ।
कस्तो नयाँ नाना।
ए तपाईँ पनि? ए हुन्छ।
खै
ए तपाईँ पनि आउनुभयो? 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 ए नमस्ते नमस्ते। ए तपाईँ पनि आउनुभयो? ए नमस्ते नमस्ते नमस्कार। ए तपाईँलाई नमस्कार। ए तपाईँ पनि आउनुभयो? ए।
जाने हो हामी कुर्यौँ, दसैँ रमाइलो हुन्छ, अनि कस्तो होला त उत्सुकता। हाम्रो साथीहरूले देखाउनु भयो यसो केही गरेर तपाईँको अनुभव अनि तपाईँको अनुभव, तपाईँलाई यो हेरिरहँदाखेरि चाहिँ तपाईँको अनुभव कतिको नजिक आयो जस्तो लाग्यो, कतिको?
महिला पुरुषलाई चाहिँ कहाँ कहाँ भेदभाव भएको छ भनेर रिहर्सल गरेर स्टेजमा देखाउनुहुन्छ होला भनेर सोचेको थिएँ।
त्यही नै त्यस्तो होइन रहेछ, अनौठो लाग्यो। त्यस्तो के भन्छ उतै गरेर आउनुहुन्छ होला भनेर सोचेको, यहाँ त रिहर्सल गरेर आएर देखाउनुहुन्छ भन्ने त अर्कै रहेछ, अनौठो लाग्यो।
उहाँलाई अनौठो लागेको यो अनुभूतिलाई एकपटक तरल रूपमा व्यक्त गर्छु।
के हो यो? के हो यो?
अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई, झन् तातो भने झन् ठुलो हुने उल्टो छ भनाइ।
के हो यो? के हो यो?
अनौठो लाग्यो
16 दिने अभियानको बारेमा केही सिकाउला भनेको त यस्तो पो रहेछ।
के हो यो?
16 दिने अभियानको बारेमा केही सिकाउला भनेको त यस्तो पो रहेछ।
के हो यो?
16 दिने अभियानको बारेमा सिकाउला भनेको
अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई।
के हो यो?
मैले तपाईँहरूलाई सुरुमा भने जस्तै के भन्छ, यो एकदमै अन्तर्क्रियात्मक नाट्य शैली भयो। भनेको तपाईँ हामी सँगै मिलेर केही गर्ने कुरा भयो। हामी छुट्टै केही बनाएर लिएर आएर अनि तपाईँलाई यहाँनिर भोजपाए जस्तो खालको टक्क दिने अनि तपाईँहरू हेरेर जाने खालको भएन। यहाँनिर चाहिँ तपाईँहरूको थिएटर अनि तपाईँले खिचिरहनु भएको छ अगाडि राखेर, अनि यसलाई चाहिँ सकेसम्म चाहिँ अलिकति कम खिचिदिनु भयो भने धन्य हुने थियो। बेला बेलामा अलिअलि मात्रै खिचिदिनु होला भएर नै यो शैलीको चाहिँ विकास भएको हो। अनि यहाँनिर चाहिँ तपाईँहरूद्वारा तपाईँहरूले अहिले भर्खर भोग्नु भएको अथवा फिलिङ अथवा महसुस गरिरहनु भएको कुनै पनि महसुसी, कुनै पनि के भन्छ तपाईँको भावना, अनि त्यसपछि बिस्तारै चाहिँ तपाईँहरूको कथा हामी यहाँ सुन्छौँ। अनि त्यो कथालाई चाहिँ यहाँ तुरुन्तै यहीँनिर तपाईँले भन्नुभएको कथा, भर्खरै भन्नुभएको कथालाई चाहिँ तुरुन्तै हाम्रो साथीहरूले चाहिँ फेरि मञ्चन गरेर देखाइदिनुहुन्छ, पुनः हुन्छ। नमस्ते सबैजनालाई। हामी कथा घेरा काठमाडौँबाट आएका, पूर्व अनि अलिअलि पश्चिमको भागहरूमा चाहिँ नाटक गर्दै हिँडेका छौँ। मेरो नाम सुदाम, म चाहिँ एउटा शिक्षक हो। अनि पढाउने सिलसिलामा चाहिँ मैले मेरो विद्यार्थीहरूको कथा सुनिरहँदाखेरि चाहिँ अधिकांश महिला विद्यार्थीहरू हुनुहुन्छ। लगभग लगभग 95% जस्तो विद्यार्थीहरू चाहिँ कुनै न कुनै रूपमा शारीरिक, मानसिक अथवा भावनात्मक कुनै न कुनै रूपमा चाहिँ यौन हिंसामा पर्नुभएको देखिन्छ।
मेरो घरमा चाहिँ म 12-13 वर्ष हुने बेलासम्म चाहिँ एकदमै झैझगडा अनि एकदमै ठुलो चर्को बोलीमा बोल्ने, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि मलाई कसैले ठुलो आवाजमा बोलेको अथवा मलाई अलिकति जिस्केर हात उठाउँदा पनि मलाई एकदमै डर लाग्छ।
नमस्ते, म अभिषेक। अनि मलाई चाहिँ छेउछाउमा अलिअलि कराकुटुक हल्ला भएको सुन्यो भने चाहिँ म केही पनि नाटकै गर्न सक्दिनँ, अलिक गाह्रो हुन्छ मलाई। र म काठमाडौँमा एक्लै बसिरहेको हो दाइसँग। अनि दिदी आउनुहुन्छ कहिलेकाहीँ मलाई भेट्न। अनि म चाहिँ जे पनि गरिदिने मान्छे हो जस्तो लाग्छ कि मलाई। मलाई राति एकचोटि 12 बजे पशुपति घुम्न मन लाग्यो। अनि मैले दिदीलाई सोधेँ, ल दिदी जाउँ न त, अब घुमेर आऊँ न त। दिदी पनि उठ्नु भइरहेको थियो। अनि म जाँदिनँ, मलाई डर लाग्छ भन्नुभयो। अनि त्यो सुनेर चाहिँ मलाई किन भन्ने आँट पनि आएन, किन डर लाग्छ तपाईँलाई भन्ने आँट पनि आएन। उहाँले मलाई किन डर लाग्छ भनेर कहिले भन्दा पनि भन्नु भएन।
कक्षा 8तिर पढ्दाखेरिको कुरा हो। म र एकजना मेरो अलिकति टाढाको साइनो पर्ने दाइ चाहिँ एउटै टिभी कोठामा बसेर टिभी हेरिरहेको थियो। अनि एक्कासी मेरो छातीतिर केही सलसलाएको जस्तो अनुभूति भयो। अनि हेर्दाखेरि उहाँको दाइको हात थियो। त्यति नै बेला मेरो टिभीको साइडमा मैले एउटा कैँची देखेँ अनि त्यही कैँचीले मैले दाइलाई हिर्काएँ। त्यसपछि उहाँ भाग्नुभयो। त्यो दिनदेखि कहिले पनि फर्केर आउनु भएन। अहिले कहिलेकाहीँ सोच्दाखेरि लाग्छ, यदि मैले त्यो दिन त्यो कैँचीले हान्नु नसकेको भए के हुने थियो?
म विनिता। 2020मा मलाई पनि मेरो कलिग भनेको सँगै काम गर्ने दाई, भनाउँदो दाईले पनि यौन दुर्व्यवहार गर्नुभएको थियो र मैले एउटा समूहमै राखेर उहाँलाई माफी, उहाँलाई होइन उसलाई मैले माफी मगाउन लगाएँ। तर त्यतिखेर मात्र उहाँले माफी माग्नुभयो, तर पछि त्यो ठाउँबाट निस्किसकेपछि चाहिँ उहाँले बाहिर गएर चाहिँ अब मैले त्यो गरेकै होइन भनेर सबलाई त्यसरी लाग्दाखेरि चाहिँ त्यो कुरा मेरो कानमा आउँदाखेरि चाहिँ मलाई यति त्यो रिस अहिलेसम्ममा पनि मसँग यति धेरै त्यो रिस छ, म त्यो मान्छेलाई अगाडि भेट्यो भने पनि घाँटी न्याकेर मारिदिन्छु जस्तै हुन्छ। तर त्यो बेलामा पनि मैले कानुनी रूपमा म जान सकिनँ, त्यही भएर त्यो कुराले पनि मलाई अहिले पनि खटपट खटपट भइरहेको छ।
नमस्ते, मेरो नाम सेविका। म सानो हुँदाखेरि 6-7 वर्षको हुँदाखेरि म भाइसँग बसिरहेको थिएँ। मलाई मेरै काकाले आएर शरीरको जताततै छुन थाल्नुभयो। अनि मलाई अहिले के भइरहेछ भनेरै डर लागिरहेको थियो। अनि मलाई त्यहाँ भाइसँग बसेर पढिरहेको छु म, भाइले चाहिँ यो कुरा थाहा नपाओस् भन्ने कुराकै डर लागिरहेको थियो।
बसमा मलाई केही न केही घटना भइरहन्थ्यो कि।
मेरो हुर्काइमा मैले मेरो घरमा, मेरो आफन्तको घरमा, मेरो गाउँघरमा लैङ्गिक हिंसा देखेको छु, जस्तै जाँड खाएर श्रीमतीसँग झगडा गर्ने। दिएको भए कस्तो मजा हुन्थ्यो जस्तो लाग्छ।
के अरे आर्मीमा के हो?
बिहे भएको 6-6 वर्ष भइसक्यो, देखिरहनु भएको छ, अहिलेसम्म सन्तान छैन। के हो यो?
खै त्यही भनेको एकदम अर्को बिहे गराइदिनु पर्छ जस्तो छ यार।
त्यस्तै छ। अब 6-6 वर्षसम्म कसैको बच्चा हुन्न भने त समस्या त छ नि।
त्यो त समस्या हो। त्यही भएर कि त हामीले अर्को बुहारी खोज्नु पर्यो, कान्छी लिएर आउनु पर्यो।
यसरी त
यत्रो 6-6 वर्षमा त यार बिहे गरेको एक वर्षमै पाउनु पर्ने हो नि।
एक वर्षमै पाउनु पर्ने हो नि, पाउने त पाइसक्थ्यो नि।
हो त, हो।
यो पक्कै पनि समस्या छ, अर्को बिहे गरिदिनुपर्छ।
अनि हो हो, अर्को बिहे गरिदिनु पर्छ।
छोरी।
ए छोरीको,
अँ छोरी।
यहाँ हेर्नु न तपाईँ,
ए छोरीको,
अँ छोरी। यहाँ हेर्नु चाहिँ कति राम्रो।
ए छोरीको। बधाई छ बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
छोरालाई
कस्तो खुसी लाग्यो। अनि बिडो थाप्ने जन्म्यो नि त अब।
राम्रो राम्रो छ है,
अनिखेर अनि बधाई छ, ए काइताको रहेछ कुकुरले।
राम्रो छ।
राम्रो छ।
धन्न 8 वर्षमा भए पनि अलिकति बच्चा पायो है, छोरा हो नि।
नानी चोरेको नानी रहेनछ।
त्यही त धन्न।
परिवार आएछ, आउँदै थियो होला पनि बस्दै गर्नु।
ठिक छ ठिक छ, तर छोराको लागि चाहिँ धेरै धेरै बधाई तपाईँलाई।
ल मिठाई खाऊ नानी, मिठाई मिठाई खाऊ, लौ न, लौ मिठाई खाऊ न, मिठाई।
दाइ दाइ दाइ,
के हो के हो
उयो मान्छेले मलाई जबरजस्ती गर्नु।
यो? ओए कहाँ गयो? ओए
बचाइदिनु पर्यो क्या, मिलाइदिनुहोस् न, मिलाइदिनु। हेलो,
हजुर, अब
हेलो हजुर, यहाँ यो चाहिँ अलिकति बचाउनै पर्ने भयो।
मिलाइदिनु न, बचाइदिनु पर्यो क्या, बचाउनै पर्ने भयो नि।
ल
बचाइदिनु।
ल हामीले हो,
यो
हेलो,
मिस्टेक भएछ,
यस्तो भयो कि अब यो गाउँ समाज बसेर
बचाइदिनु न, मिलाइदिनु पर्ने भयो क्या, बचाइदिनु न प्लिज
अलिकति
ल एकपल्ट गाउँ समाजको बैठक राखौँ न त।
प्लिज प्लिज, मिलाइदिनु न यहाँ,
ल
होइन, केही
बचाइदिनु न।
एकपल्ट बैठक बसौँ। ल अब कानुनी प्रक्रियाबाट भन्दा पनि समाजले जे निर्णय गर्छ त्यही कारवाही गरौँ न।
तपाईँलाई को मान्छे हो त्यो थाहा छ?
ल
अब यहीँ यत्रो 55-60 जना मान्छे यहीँ बस्नु भएको छ नि त। अब बरु यसो गरौँ कि हामीले भन्दा पनि उहाँहरूकै डिसिजनमा जे हुन्छ
यसो गरौँ, उहाँलाई हो मलाई 20,000 फाइन तिरौँ।
Thank you.
त्यसपछि अब समाजले त अब हामीले कारवाही गरिसकेका छौँ, त्यसो गरौँ न।
अनि त्यो पिसो कि तिस हो?
त्यही पैसाले त चुनाव लड्न उठेका हो चाहिँ देखिरहेको त छ।
कुन पैसा होइन, अहिले भर्खर के भन्दै हुनुहुन्थ्यो नि?
चुनाव
के कुरा गर्नु तपाईँ जस्तोसँग? 20,000 लिइदिने।
होइन, कुन 20,000 भनेको तपाईँले? होइन, मलाई पुरा थाहा नै थिएन के भइरहेको छ, म बाहिर थिएँ।
तपाईँले किन नबोल्नु भएको? तपाईँले बोल्नु पऱ्यो नि त।
त्यही भएर।
कसको कुरा गरे? त्यस्तो त भयो नि।
हजुर, तपाईँलाई हाम्रो साथीहरूको प्रस्तुति कतिको नजिक जस्तो लाग्यो? तपाईँले चाहिँ आफूलाई भेट्नु भयो
एकदम नजिकै जस्तो लाग्यो, तर त्यो 20 र 20को कुरा चाहिँ यो टोल बस्तीले नै यति गरेर मिल्नै पर्छ भनेर दबाब दिएको होइन। मैले भनेको एउटा राजनीति हामीले त्यो चाहिँ टोल बस्तीमै लगायौँ होइन दाजु, दाजुहरू नै हुनुहुन्छ, त्यो टोल बस्तीमै लगायौँ त्यो पैसा चाहिँ। तर हामीले चाहिँ उसलाई बचाउन टोल बस्तीको अगुवाई चाहिँ होइन त्यतिखेर, त्यो चाहिँ आफन्त र त्यतिखेर ठ्याक्कै इलेक्सन आउन आँटेको राजनीतिको दुईटा प्रभाव नहोस्। तर त्यसको पार्टी प्रति मिल्दा पनि मैले चाहिँ त्यो स्थान पऱ्यो, किनभने म मेरो कमजोरी हो नि त, अन्तर्पार्टी महिला सञ्जालको जिल्ला सचिव।
काम गरेकै। एउटा एज ए टिचरको घरमा पनि म आफै पनि विवश रहेछु भन्ने कुरा मैले सोच्नुपर्छ कि
तुलसी सर।
52 सालमा त्यसमा पनि म त आफू खुसी नै थिएँ। एउटा टिचर त्यसमा पनि अब मैले त मनमा भए पनि अब केही व्यक्त गरिनँ होला। तेस्रो सन्तान फेरि छोरी, मेरो तेस्रो सन्तान छोरी भइसकेपछि मेरो आफन्तले चाहिँ अब अलिक टाढा भएकोले चाहिँ के भन्नुभएछ भने यो चाहिँ अब पाप धर्मको कुरा तपाईँ छोडिदिनुहोस्, के अरे डाक्टर गीता आचार्य होला सायद विराटनगरमा गीता कार्की उहाँको जानुहोस्, त्यस पछाडि उहाँले जे सल्लाह दिनुहुन्छ सायद क्युरेट गर्नुपर्ने हुनसक्छ। उहाँले चाहिँ अब पाठेघर सफा गरेपछि पछाडि उहाँको छोरा जन्मियो, बच्चा जन्मियो। त्यस पछाडि चाहिँ थोरै भए पनि अलिकति त्यो परिवारमा खुसी आयो। एउटा मैले दिएको सल्लाहले त्यो खालको कुरा